नमस्कार। र धेरै महिनापछि चाहिँ तपाईहरु समक्ष है यो मौरीको भिडियो लिएर आउँदैछु। र अहिले अब यति बेला सिजन ठिक्क हो मौरीको स्याहार सुसार गर्नुपर्ने र यहाँ देखाउँदैछु तपाईहरुलाई है यहाँ मौरीको यहाँ स्थिति। र अब यसलाई चाहिँ सफाई गर्नुपर्ने हुन्छ र अब हेर्नुपर्छ यहाँ पुरानो चाखाहरू चाहिँ निकालिदिनु पर्ने हुन्छ। र यहाँ एकदमै राम्रोसँगले यहाँ मौरीको स्थिति ठिक छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अब चाहिँ पुरानो चाखाहरू चाहिँ निकाल्नु पर्ने हुन्छ र यति बेला नै हो घार विभाजन गर्नुपर्ने है, यसलाई फुटाउनु पर्ने। तपाईहरुलाई बादमा फेरि भिडियो अब कन्टिन्यू जस्तै लिएर आउनेछु। र आज यो डुँडदेखि सुरु गर्दैछु म सफा गर्ने काम। यी यहाँ देख्न सक्नुहुन्छ यस्तो चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसलाई चाहिँ फ्याँक्नु पर्ने हुन्छ। र नयाँ यहाँ है अब चाखाहरू लगाउने काम भइरहेछ। र मौरीले चाहिँ जब यस्तो मैला निकाल्न थाल्यो भने चाहिँ सोच्नुहोस् त्यो मौरीको घारभित्र चाहिँ पुरै मैला छ। र यहाँ है यहाँ देख्न सक्नुहुन्छ यहाँ चिल्दैछ, यहाँ मौरीले चिल्दैछ मलाई के जस्तो। र हामी मौरी पालकहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखि नि, अब यहाँ हेर्नुहोस् है, म यहाँ बिना इक्विपमेन्टसँगै हेरिरहेको छु। र यहाँ मुनि यो चाहिँ हो मेन मौरी भाग्नुको मुख्य कारण चाहिँ, यो मुनि चाहिँ यस्तो मैला हुन्छ र यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ है। यसको प्लेटमा चाहिँ यहाँ एकदमै स्थिति ठिक छ र यसलाई चाहिँ अब सिधा पार्नुपर्ने हुन्छ। यहाँनिर म तपाईँलाई एउटा चाखा निकालेर देखाउँछु। यति बेला चाहिँ बच्चा तपाईँहरूले लगाइरहेछ है। एकदमै यो चाहिँ ठिक सिजन हो र पुरा छ बच्चा, यहाँ तपाईँहरूले साइडबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै मौरी अबको एक महिनामा मजाले फैलिन्छ है। यसको चाहिँ यो मुनि नै हेर्नुपर्छ, मेन किराको मुख्य जड नै यही हो है, देख्न सक्नुहुन्छ। र यो ब्रसले चाहिँ सफा गर्नुपर्ने हुन्छ। र मौरी चाहिँ यस्तो बुद्धिमानी किट हो है, किटमा है किट पतङ्गमा पर्छ, अब किट है किरामा पर्छ, जसले चाहिँ मान्छे अलिकति बिमारीको सङ्केत है मान्छेमा छ है भने चाहिँ मौरीले ज्यादा मात्रा चिल्दो रहेछ। किनकि मलाई पनि 2-3 दिन अघि होइन तपाईँहरूलाई म पनि यहाँ ढाड त्यो ठोकेकोले साह्रै त अब जाति भएको छुइनँ, अब पूर्णतया 80% ठिक भइसकेको छु र सायद 20% चाहिँ दबाई पनि खाँदैछु, सायद त्यसले होला सधैँ चिल्थेन, मलाई आज 8-9वटाले चिल्यो, म यहाँ देखाएँ पनि है। र मान्छे है शरीरमा अलिकति बिमारी छ भने चाहिँ सङ्केत पाल्दछ हुनसक्छ है, त्यस्तो खालको सङ्केत पनि पाउँदो रहेछ। मैले बहुत याद गर्दैछु है। र हामीले चाहिँ यो ब्रस चाहिँ हुनुपर्छ है, यो ब्रसले चाहिँ सफा गर्नु पर्थ्यो र यसरी क्लिन गर्नु पर्यो। र अब यसलाई उठाएर राख्नु पर्यो है। अहिले यो तपाईँहरूले देख्नु सोच्नु हुँदै होला यसमा फ्रेम कम्ती छ भनेर, किन भन्दाखेरि हामी मौरी पालकहरूले चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि अब यहाँ नयाँ फ्रेम थप्दै जानुपर्छ, यिनीहरूले चाखा लाउँदै जान्छ है। मैले आज एउटा निकालेँ है किरा परेको फ्रेम है चाखा। अब यसलाई हामीले नयाँ बनाइराखेको छु, तपाईँहरूले नयाँ देख्नुहुन्छ, थप्दै जानुपर्छ, पुरानो फ्याँक्दै जानुपर्छ, नयाँ थप्दै जानु, नयाँ जति चाखा लाउँछ है त्यति मौरी बस्छ, कति सालसम्म बस्छ। र यो चाहिँ अब आज फर्स्ट टाइम मैले यो सफा गर्दैछु है, सफा पनि गरिसकेँ। र अब यसलाई चाहिँ अब लोकल रुटबाट हामीले राम्रो चाखा लिएर बाँध्नु पनि सकिन्छ यसमा मौरीको अब जनसङ्ख्या बढाउनु हो भने। र यो ठिकै छ, यो मौरी निकै छ, यसले अब 15-20 दिनमा निकै ठुलो है उयो गर्नेछ, यसले कोलोनी बढाउनेछ। र तपाईँहरूलाई आज यो विशेष यो सफा गरेको भिडियो देखाउनु पाएँ। र अब यसलाई माथिल्लो तल पनि रेडी छ, र अन्य पनि तपाईँहरूलाई म देखाउने छु है सफा गरेको। यहीँ पलिन बोक्दैछ, यहाँ देख्नु सक्नुहुन्छ यति दामी खुट्टामा पलिन बोक्दैछ। हे भनेपछि यो पुरा बच्चा छ भन्ने सोच्नु पर्यो। र यति भन्दै तपाईँहरूलाई यो जानकारीमूलक भिडियो पस्किन पाएँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसरी नै मौरी पाल्नुहोस् है। र मौरीको महले चाहिँ यो ठोकिएको है छ भने चाहिँ निकै राम्रो हुँदो रहेछ। मैले एक बोतलमा अब अलिकति छ, अस्ति ठोकिएकोमा त्यही खाँदैछु दुधमा फिट्दै है, एकदमै राम्रो हुनेछ है। त्यसले अमृत बराबर हो मौरीको मह। यसैले मौरीलाई चाहिँ तपाईँहरू छ भने एकै घार छ भने पनि स्याहारेर राख्नुहोस् भन्दै फेरि नेक्स्ट अब राम्रो राम्रो मौरीहरू सारेको भिडियोहरू तपाईँलाई देखाउने छु नयाँ हाइपमा है। अब डिटेली आउनेछ, किनकि पानी धेरमा हेर्नु हुँदैन हामी मौरीलाई है। र अस्ति पानी पर्दै थियो, अब ठिक्क हुन्छ। मैले भनेको थिएँ सेप्टेम्बरको पहिलो साता भन्दै थिएँ, सेप्टेम्बरभरि पानी आएर अब अक्टोबर अब भोलिदेखि लाग्छ होइन, अब ठिक्क हुने रहेछ। अब यसलाई एक महिनाभित्रमा मैले यो सबै मौरीहरूलाई ठिक ठिक सँगले हेरेर चाहिँ यसलाई फेरि डिसेम्बरमा चाहिँ मह निकाल्ने खालको बनाउनु सक्नु पर्यो है भन्दै तपाईँहरूबाट ओझल हुन्छु। धन्यवाद।